मानौ न सर्वोच्च अदालतभित्र वकिलहरूले कुटाकुट गर्दैछन्, त्यहाँ धेरै नराम्रो घटना हुन सक्छ,
त्यो हुँदैन, त्यो सूचनाको हक
हाम्रो
सुन्नुहोस् न, त्यो
त्यो हुँदैन,
त्यो पार्टै भएन
सूचनामा पर्दैन हो
पर्दैन, त्यो हुँदैन।
पर्छ, तर यो आयोगको काम परेन क्या।
कुन? ल यति हो है। अलिकति आयोगमा बस्ने हजुरहरू जस्ता व्यक्तिले पनि सूचनाको परिभाषैबाट गरिब हुनुहुन्छ म भन्छु, अन्यथा नमानिदिनु। किनभने जनताले सरकारी निकायमा बुझाउने घटनाका विवरण सूचना हुँदैन भने के हुन्छ त त्यो?
यस्तो छ नि त, यो
भोलि विवरण भइसकेपछि त्यो सूचना हुन्छ, त्यो किन नहुने, त्यो त सूचना हुन्छ नि, किन नहुने?
हो, हामी उजुरी भन्छौँ नि, उजुरी सूचना हो कि होइन? मलाई घरमा मेरो श्रीमानले पिट्नु भनेर म पुलिसमा गएर गरेको सूचना हो कि होइन? उजुरी मात्रै भनेर सीमित
त्यो
यस्तो छ नि त,
भएन नि त।
बेलामा गर्नुभयो भने त्यो सूचना हुन्छ।
जनताको सूचना लिनु पर्यो, दिने मात्रै होइन नि त, हजुरहरूले लिनु परेन। कहीँबाट सूचना नपाए जस्तै ल
हजुर, यस्तो एउटा कुरा गरौँ, तपाईँहरू सब पढे लेखेको
हामीले
मैले यहाँ केही न
मान्छे,
उपलब्ध
केही सूचना दिएको
तारा
गराउने हो कि सूचना,
हुन्छ नि। हजुर
सुन्नु, तपाईँहरू पढे लेखा सबै पढे लेखा हुनुहुन्छ होइन?
हजुर
नियम कानुन ऐन विधि सबैमा बसेर हामीले पनि काम गर्नुपर्छ। सूचनाको हकको ऐनले जे बोलेको छ हामीले त्यो अनुसार काम गर्नुपर्छ।
हजुर
हामीले छुट्टै गरेर तपाईँको त्यो सूचना अहिले ल तुरन्त दिनुहोस् भनेर हामीले भन्न सक्दैनौँ, त्यो प्रष्ट कुरो हो। ऐन यहीँ छ, यहाँ हेर्दा पनि भइहाल्छ होइन? त्यसले गर्दाखेरि हामीले भनेको मात्रै यति हो कि तपाईँहरूले सूचना माग्दा त्यहाँ दर्ता भएन भने तपाईँले हुलाकबाट पठाएको एउटा हामीलाई प्रमाण चाहिन्छ।
हजुर।
तपाईँले न्यायदाको फोटोकपी राख्नुहोस् यहाँ, आज अहिले गएर तपाईँ रजिस्टर गर्नुहोस्, त्यस
त्यो यहाँ
होइन, यो भिडियो हुँदाखेरि पनि हुँदैन, तत्कालै 7 दिनै 15 दिनै कुर्नुपर्ने,
पछाडि अनि ल्याएर गर्नुहोस्।
यहाँ कानुन
यता मान्छे मर्ला के होला 15 दिनै कुर्नुपर्ने होइन। हिजो उहाँ दर्ता नगरेका सूचना र भिडियो लिएर आएका छौँ हामी, होइन?
सूचना भनेर हामीले
अनि सूचना भनेको चाहिँ मैले यही हो, सूचना खालि हजुरहरूले हामीलाई दिने मात्रै सूचना मान्नुहुन्छ, हामीले हजुरहरूलाई दिने पनि त सूचना हो।
हामीले दिने होइन कि
कुटपिट हुँदैछ भन्ने पनि सूचना हो, निवेदन दर्ता गर्ने पनि सूचना दिएको जनताले है, त्यसलाई सूचना मानिदिनुहोस् न, त्यो हो मुख्य सूचना। आधार त त्यो हो नि सूचनाको, होइन र?
त्यही सूचना माग्नु, त्यो सार्वजनिक निकायमा माग्नु, अनि दिएन भने अनि यहाँ आउनु
त्यस्ता घटना नभई सूचना कहाँबाट सङ्कलन गर्नुहुन्छ
त्यही त
भयो।
त हजुरहरूले?
होइन, त्यहाँ माग्न गएको, त्यहाँ हामीलाई त्यो प्रवेशै गर्न दिएन, दर्तै भएन।
सार्वजनिक माग्नु,
अनि के गर्ने हामी?
अब चाहिँ सूचनाको डेफिनेसन दुईतर्फी हुनुपर्छ है।
त्यो हुलाकबाट पठाउनु नि त के भयो त? हुलाकबाट पठाएको प्रमाण ल्याउनु, हामी कहाँ के ठुलो कुरो भयो त?
हुलाकबाट पठाउँदा एक हप्ता लाग्थ्यो, हामी आफै उपस्थित भएको छौँ त।
इमेलबाट पठाउनु न,
होइन
तपाईँ इमेल गर्न सक्नुहुन्न, तुरुन्तै इमेल गर्नुहोस् न, त्यहाँ इमेल गर्नुहोस्, इमेलको लिएर भोलि
इमेल राख्नुहोस्, इमेलको
होइन,
लिएर आउनुहोस्।
प्रमाण राख्नुहोस्।
भिडियोले केही गर्दैन, उहाँको फोटोसहित बोलेको भिडियोले केही पनि प्रमाण हुँदैन।
अब त्यसमा हामीले अब त्यो प्रमाणलाई हामीले प्रमाण
सूचना आयोगले नै भिडियोलाई प्रमाण हुँदैन भन्नुहुन्छ, फेरि कतिपयलाई अडियोबाट जेल हालिएको छ, कतिपयलाई भिडियोबाटै जेल हालेको छ, होइन? अनि यो कस्ता स्तरका हुन्, अलि नेता भए उनीहरूका जे पनि मानिदिने, सर्वसाधारण जनता भए जसलाई पनि चिप्ल्याइदिने, अलिकति लर्खर्याएपछि पन्सिन्छन् भन्ने तरिकाले नजाउँ न।
अब सर्वोच्च अब कुनै
होइन, त्यतापट्टि गएकै
सूचना सूचना हो नि।
निकायले के गर्यो भन्ने पाटो अर्कै पाटो भयो।
होइन, त्यतापट्टि नजानुहोस् होइन।
हेर्नुहोस्, हामीले पुनः सूचना पाइने
हजुर, भिडियोभन्दा ठुलो प्रमाण त अदालतले पनि अरू केही मान्दैन नि त। यो सूचना आयोगले त हिजो उहाँले भन्नुभएको बोलेको भिडियो भएपछि त नगरेर रहेछ भनेर हामीले बरु इमेल गरेको के गरेको भन्दा पनि उहाँ बोलेर बाहिर कम्पाउन्ड छ, गेट छ, प्रमाण छन्, सबै कुरा, प्रहरी छ, प्रशासन छ, प्रमुख व्यक्ति हो कि होइन बोलेको, के विषयमा बोलेको छ भन्ने प्रमाण यहीँ भएपछि हामीलाई यो कारबाही आजै भोलि नै गराउनु छ, 15 दिन र 1 महिनाको पर्खेर त यता बित्छ नि त।
कानुनले जे भनेको छ त्यो गर्ने हो, हामीले कानुन बमोजिम गर्ने हो, कानुनभन्दा बाहिर गएर गर्ने कुरा हुँदैन।
होइन, कानुनले तत्कालै चाहिँ सुनवाई नगर भने त हुन्न नि त, व्यक्ति तत्काल आए यहाँ भने सुनवाई नगर भन्ने त हुन्न नि त।
तत्काल त प्रमाणसहित आउनु पऱ्यो नि त, कागजसहित आउनु पऱ्यो नि त आउनुको लागि। त्यो भिडियो सिधै हुँदैन कि तपाईँले प्रमाण, कागजी प्रमाण त चाहियो नि त।
प्रमाण भिडियो
तपाईँले अब सूचना मागेको त दिनु पऱ्यो नि त,
आज यहाँ बोल्नुभएको भिडियो भोलि म बोले होइन भन्न त मिल्दैन
भिडियो सिडियो
होइन?
नि त हजुरले।
उहाँले
भिडियो नै नहुने प्रमाण।
अनि
भिडियो पनि हुनसक्छ प्रमाण।
यस्तो सुन्नु न, मैले थोरै भने त
हजुर,
भिडियो चाहिँ पेन ड्राइभमा अथवा उसमा मेमोरी कार्डमा ल्याएर
यो भिडियोको पनि प्रमाण हो। अब यहाँहरू पनि विज्ञ नै हुनुहुन्छ।
भोलिको लागि हो त्यो। अब हामीले पनि त यहाँ हेर्नु त पर्यो।
कानुनले चाहिँ भिडियोलाई होइन बोलेको लिखित मौखिक देखि जान्ने सुनि जान्ने भन्ने हाम्रो एउटा मान्यता छ।
अब यो कस्तो
तर सूचनाको हक सम्बन्धी ऐनले चाहिँ के भने प्रष्ट भनेको छ भने हामी त ऐनभन्दा बाहिर जाने कुरा भएन। सूचना माग गर्नलाई एउटा प्रक्रिया पुरा गर्नुपर्छ, त्यसले प्रष्ट भनेको छ। त्यो प्रक्रिया पुरा गरेपछि अनि आयोगमा आउने चाहिँ पुनरावेदन, तपाईँले सूचना अधिकारीसँग माग्ने, कार्यालय प्रमुखसँग माग्ने, अनि दिएन भने मात्रै आयोगमा पुनरावेदन गर्ने भन्ने ऐनले व्यवस्था गरेको छ। त्यो मात्रै यहाँहरूलाई हामीले स्मरण गराएको।
हामीले गरेको त त्यही हो नि त,
अर्को बाटो चाहिँ इमेलबाट पनि यहाँहरूले माग्न सक्नुहुन्छ। सूचना अधिकारीले सूचना दर्ता गर्नु भएन भने इमेलबाट पनि माग्न सक्नुहुन्छ, हुलाकबाट माग्न सक्नुहुन्छ, फ्याक्सबाट पनि माग्न सक्नुहुन्छ।
होइन? ल इमेल हुलाक फ्याक्स भन्दा पनि हामी यहीँ आयौँ, भिडियो बोकेर आयौँ के सर, भिडियो बोकेर आयौँ नि त,
अब कानुनले होइन, यहाँहरू आउनुभयो एकदम welcome, होइन तर कानुनले हामीलाई आयोग सुन्नु न, होइन
अनि यस्तो छ क्या, मेल गरिराख्ने भन्दा पनि छिटो हुने हो नि त यहाँ।
हो नि त। अनि
यहाँहरूले गर्नुभएको कुरा ठिकै हो,
हामी आफै केन्द्रै राजधानी भएको
हामीलाई छिटो परिणाम चाहिएको छ नि त।
एकदम त्यसमा कुनै हाम्रो आपत्ति भएन।
हुनाले केन्द्र पऱ्यो नि त।
तर कानुनले हामीलाई भिडियो हेरेर निर्णय गर्ने अधिकार चाहिँ सूचनाको हकको ऐनले दिएको छैन के।
हजुर, अनि सूचना सञ्चारभित्र भिडियो पर्दैन भन्नुहुन्छ सूचना राष्ट्रिय सूचना आयोगले।
अन्त भिडियो नपर्ने भने भिडियो आफैमा सूचना हुनसक्छ, त्यो बाटो अर्कै बाटो हो
टेलिभिजन बन्द गरिदिउ न त नि। ल टेलिभिजन बन्द गरिदिनु। सूचना आयोग भनेको त टेलिभिजनहरूको यो सबै मिडियाको टाउको होइन र सर?
त्यसो भए यहाँ भएका नियम कानुनहरूमा जे जे कुराहरूमा कमी कमजोरी छ त्यो थप्नु पर्यो। त्यसो भए तपाईँहरूले
एकदम। त्यो त हामीले भनिरहेको छौँ, कानुनमा भएका परिवर्तनहरू संशोधनहरू गर्नुपर्ने त हामीले भनिरहेको छौँ टाइम टाइममा, हामीले त भनिरहेको छौँ समय अनुकूल बनाउनु पऱ्यो।
होइन, कमी कमजोरी नै छैन। सूचना आयोग सूचना विभाग अन्तर्गत मिडियाहरू चल्छन् के, मिडियाले दिएको भिडियो आधार हुँदैन भन्न कहाँ पाउनुहुन्छ?
2064 सालमा बनेको ऐन अब
भिडियो नै आधार नभएको अनिखेरि तपाईँहरू कसरी छ?
टेलिभिजन किन चलाएको त?
तपाईँहरूलाई चाहिएको सामान्य निकायबाट सूचना चाहिएको हो होइन, त्यसले गर्दा हामीले दिए भन्नको लागि त हामीलाई त प्रमाण त पुग्नु पऱ्यो नि त भन्ने कुरा हो कि।
त्यो हुन्छ नि त, त्यही त
आज
तपाईँले अब
भिडियोले पुग्छ
प्रमाण त उहाँले
तपाईँले एउटा मेल
नि त।
नलिएको भनेको
गर्न
म
निवेदन नै यहीँ छ त म्याम।
सक्नुहुन्न, इमेल गर्नुहोस्, इमेल
गर्दै गर्दिनँ भन्ने भिडियो छ।
उहाँहरूले नलिएको
गरेको रेकर्ड ल्याउनुहोस् न, भइहाल्छ।
यसो गर्नुहुन्छ, 7 दिन त्यहाँ पर्खिनुहुन्छ, 15 दिन यता पर्खिनुहुन्छ, यो काण्ड कहाँ पुग्छ त नि?
भनेको निवेदन यही छ 23 र 25 को। त्यसलाई आधार मान, यसलाई मात्रै तपाईँहरू आधार मान्न सक्नुहुन्न भने यो दर्ता गराउँदै जाँदाखेरिको हामीसँग भिडियो छ, त्यहाँ विवाद परेको उहाँ त हिरासत बस्नुभयो होइन।
बुझेँ, त्यो पाटो अर्कै भयो कि, तर त सूचना
त्योभन्दा ठुलो प्रमाण चाहिन्छ केही? राष्ट्रिय मिडियाहरूमा तहल्का मचियो, आज सबै टेलिभिजनहरूले खोज्न थाले मान्छे के भयो तारा बरालमाथि अन्याय होइन, यी सारा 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 कुराहरूमा उहाँलाई खोज्न थाल्यो।
त्यो ए अन्याय।
यसको पनि सूचना छैन त तपाईँहरूमा?
त्यो अब त सुनेको भरमा हुँदैन नि त, तपाईँले प्रमाण त चाहियो नि त हामीलाई।
अनि उहाँले तपाईँलाई
पुनरावेदन सुन,
त्यही प्रमाण त दिइरहेको छौँ त,
दर्ता केलाएको छैन भन्ने भिडियो छ नि त यहाँ।
सूचनाको हक सम्बन्धी ऐनले पुनरावेदन सुन्ने हो।
प्रमाण यही दिइरहेछौँ, यो यसको आधारिक प्रमाण चाहिँ फेरि यहाँ छ क्या सबै।
हामीले कानुन, हामीले त हजार, सुन्नु हामीले त हजारभन्दा बढी त पुनरावेदन सुनिरहेको छ, प्रत्येक वर्ष आइरहेका छन् त्यस्ता निवेदन, कति आउँछन् आउँछन्, हामीले आएका छन्, सुनिएको छ, गरिएको छ, हजारभन्दा बढीलाई सूचना उपलब्ध गराइएको छ हामीले आएको बेलामा।
भिडियो सामग्रीको एउटा मेमोरी कार्ड हामी तपाईँहरूलाई भिडियो सामग्रीको मेमोरी कार्ड उपलब्ध गरौँ त,
अब त गराउनु तपाईँको निवेदनसहित सबै आयो भने हामी हेरौँ न, त्यो निवेदनसहित आयो भने, पुनरावेदन आयो भने हामी हेर्छौँ।
कि त्यो पनि प्रावधान छैन यहाँ?
सूचनाकै टाउकाले चाहिँ भिडियो प्रमाण हुँदैन चाहिँ भनेर नबोलिदिनु होला होइन, यो टार्ने मात्र विषय होइन, गम्भीर हुनुपर्छ। हजुरहरूले गर्दा यस्तो हो,
ठिक छ, किन नहुने?
ठिक छ, तपाईँलाई
प्रत्येक नागरिकको
हजुरहरूले देशलाई नियमनमा राखेको छ कि
सकिएन सर,
अधिकारको लागि हामी कानुनले, सबैले संविधानले दिएको नागरिकको हकको लागि
छैन, हेरेको छ कि छैन, हामी त्यो परीक्षामा पनि छौँ कि।
जोसुकै खोलेपछि त्यही भिडियो भइहाल्यो नि
त्यही मिलाको लागि हामी बसिया हुनाले त्यो नसुन्ने भन्ने कुरा हुँदैन।
हजुर
तर प्रक्रिया नबुझिकन हामीले गरेको
यहाँ त मोबाइलमै छ त प्रमाण
यस्तो कि
कुरा भोलि
सबै हामीसँग।
प्रोसेसले आएन भने भोलि हुने कुराले अप्ठ्यारो हुन्छ भन्ने कुरा हो कि।
अधुरो हुन्छ, हामीले गरेको कुरो पर्याप्त हुँदैन। त्यसले गर्दाखेरि तपाईँले गरेको कामै फेरि भोलि बदर भयो भने के मतलब आयो त्यसको?
बदर भने के गर्ने हामीले प्रोसेस
होइन, बदर
त्यो हो नि त, त्यो त कुरो।
एउटा कुरो नि, मोबाइल त सबैको हातमा रहेछ अहिले।
गराउनेमा हामी भागीदारी हुन्छौँ नि त,
ठ्याक्क खोल्नुहोस्, फलानु टेलिभिजन खोल्नुहोस्, हिजो उहाँले उजुरी दर्ता गराउन जाँदा उहाँलाई
नै त्यो
यहीँ दिइहाल्छौँ नि हामी,
बाहिरबाट भित्र छिर्न नदिएको त्यो भिडियो छ त, त्योभन्दा ठुलो प्रमाण के चाहियो त?
खोलेर देखाइदिउँ।
त्यो परेन, देखाउनु परेन अहिले। यहाँ तपाईँको अब निवेदनसहित सबै प्रमाण आएर दिनुहोस्, त्यसपछि हामीले सुन्ने कुरा हेर्ने कुरा छँदैछ त्यो
सबै अहिले त अनलाइन टेलिभिजनहरू छ्यापछ्यापै पाइन्छ त, पहिले जस्तो कहाँ
हेरौँ होला,
है।
अनि अर्को कुरा मैले अघि पनि भने, अलिकति मोडी नै पर्छ, सबैले बुझ्नुपर्छ। सूचना भनेको जनताको तर्फबाट दिने पनि हुन्छ, आयोगले मात्रै जनतालाई दिने भन्ने सूचना हुँदैन है, जनताले आयोगलाई दिने
आयोगले सूचना दिने नै होइन, हामीले
आयोगले
पनि सूचना हुन्छ,
सार्वजनिक निकायमा
सूचना दिने प्रसारण गर्ने नै होइन
आयोगले
सूचना
नि त,
सरकारी निकायमा दिने पनि
माग्दा पाइएन
तपाईँले बुझ्नुहोस् न।
सूचना हुन्छ।
भने त्यो सूचनाको पुनरावेदन सुन्ने आयोग हो।
फेरि पाइएन भने भन्नुभयो के, हामीले नयाँ सूचना दिन नपाउने, हामीले नयाँ सूचना दिँदाखेरि लिएन भने चाहिँ त्यसको चाहिँ कहाँ हो त, कुन निकायले हो त सुनवाई गर्ने?
होइन? अब दिएको सूचना लिएन भने नि त्यसको छैन केही पनि,
त्यसको सूचना आयोगको कामै होइन नि त्यो त, त्यो मतलब आएन।
होइन होइन, मतलब जनताले सूचना दिँदैनन् भन्ने हो।
सुन सुन सुन, राष्ट्रिय सूचना आयोग के, सुन सुन, त्यो त होला नि त, नेपालमा त
कहाँ जाने त त्यसो भए?
होला होइन सर, कहाँ जाने भनिदिनुहोस्
सूचना आयोग भएर अरू निकाय थुप्रै छ नि।
सम्झाइदिनुहोस् न कहाँ जाने।
भनिदिनुहोस् भनिदिनुहोस्, हामीले दिएको सूचना लिने ठाउँ कहाँ हो?
राष्ट्रिय सूचना आयोगले गर्ने के हो भने नेपालको संविधानले, नेपालको कानुनले प्रत्येक नागरिकलाई सार्वजनिक निकायमा भएको सूचना माग्न पाइने अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गर्न जाँदाखेरि त्यो सार्वजनिक निकायले सूचना उपलब्ध गराएन भने हामी कहाँ पुनरावेदन गर्ने हो, त्यो पुनरावेदन सुन्ने हाम्रो अधिकार हो।
जनताले दिएको चाहिँ नलिनु भनेको छ सर, जनताले दिएको
सूचना दिने ठाउँ चाहिँ कहाँ हो त?
सूचना दिने त अब तपाईँको कुन ठाउँमा जाने त्यहीँ जानु न, त्यो त
सूचना नलिनु भनेको छ, त्यो त कहाँ
हामीले
हाम्रो दिने
जाने त?
यहाँबाट दिने होइन नि त
कुरै होइन नि।
होइन, सूचना सबै सम्बन्धित क्षेत्रले
ए तेरिका,
सर यो पाँचवटा कुरा हामीले माग्ने हो, अलिक सूचनाको हक भनेर चाहिँ यो पाँचवटा विषय।
सिकाउनु पर्यो, हामीले दिन कहाँ जाने, सूचना दिन कहाँ जाने चाहिँ त्यो यही कार्यालयले बताउनुपर्छ। अन्त सूचना लेखेको कार्यालय छैन, त्यही भएर
सूचनाको परिभाषा अरू अरू निकायले गरेको परिभाषा अर्कै हुनसक्छ।
छैन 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 सर, छैन।
यो भनेको
यो त सूचनाको जिम्मेवार निकाय हो, दिन कहाँ जाने त्यति भनिदिनुहोस् ल, दिन कहाँ जाने,
दिन कहाँ जाने भने त तपाईँहरूले खोज्नु नि, त्यो त आफ्नो निकाय।
होइन, तपाईँले बताइदिनु पर्यो नि त, सामान्य
कहाँ खोज्ने त, कहाँ खोज्ने?
हामीले त सुन्नु
जनताले थाहा
घारीमा खोज्ने होइन नि त,
सुन्नु, यो
पाएनन्, बताइदिनुहोस् त।
सूचना आयोगले हो नि त बताउने।
राष्ट्रिय सूचना आयोग भनेको सूचना माग्दा पाइएन भने उजुरी गरिने ठाउँ मात्रै हो।
भने
हेर्नुहोस्
बोर्डमा सूचना दिने आयोग लेख्नु न त, नत्र सूचना भनेको त लिने दिन दुवैपट्टि पर्छ त, बोर्डले त दुवैपट्टि बताउँछ त नि।
कहाँ लिने त्यो होइन, त्यो होइन, गलत कुरा हो।
नहुने कुरामा जिद्दी गरेर त भएन नि त
हाम्रो
सूचना दिने आयोग लेख्नु नि त
हामी तपाईँकै
राष्ट्रिय सूचना आयोगको लागि
त्यसो भए अफिस
लागि बसेका
आवश्यक
होइन,
हौँ होइन।
भयो भनेर खोजी गर्नुपर्छ।
ठाउँ हुनु पर्यो नि त म्याडम, ठाउँ हुनु
त्यो त
सुन्नुहोस् न,
पर्यो।
खोजी गर्नु पर्यो, जनता लाग्नु पर्यो, उठ्नु पर्यो,
होइन, त्यो होइन, त्यो गलत हो,
सूचना
जाग्नु पर्यो,
त्यो गलत बुझाइ
दिने लिने
त्यो काम थोरै छ
हुनुहुन्छ, गलत कुरा गर्दै
म चाहिँ
त्यसले त।
हुनुहुन्छ तपाईँहरूले।
सूचना तपाईँहरू दिने मात्रै भन्नुभयो, सबै सूचना तपाईँहरूसँग
दिने होइन, दिलाउने, दिलाउने मात्रै हो हाम्रो काम।
दिने पनि होइन, यो दिलाउने मात्र दिएनन् भने कारबाही तपाईँ दिनुहोस् भनेर आदेश गर्ने ठाउँ हो, दिएन भने कारबाही गर्ने ठाउँ हो।
होइन, त्यही त सूचना दिने आयोग
त्यसो बुझ्नुहोस् न, यो एउटा अदालतै
हामीले
लेख्नुहोस् होइन, यो आयोगको
जस्तो हो कि,
माग दिने पनि होइन,
नाम
यसलाई तपाईँले एउटा अदालत भन्न थाल्नुहोस् कि।
हामीले कुनै निकायले दिएन भने त्यो निकायको पुनरावेदन सुन्ने हो, त्यसको आधारमा हामीले त्यो सूचना उपलब्ध गराउने व्यवस्था गर्ने, त्यति हो।
लिएन भने होइन, होइन
नेपालको संविधानै विधानै
लिएन भने त हुनै हुँदैन, लिएन भने त हामीसँग मतलबै छैन नि,
कसरी हुँदैन, कसरी हुँदैन सर,
होइन, तपाईँ अन्तर्गतका
त्यो होइन
त्यो सूचना कसरी हुँदैन?
निकायले सूचना दिनुपर्छ
होइन होइन, हाम्रो अन्तर्गत निकाय नै छैन।
होइन, नबुझ्नु भएको हजुरहरूले नबुझ्नु भएको, जनताको सूचना लिनुपर्छ, तपाईँहरूले लिनै पर्छ के ठाउँ देखाइदिनुपर्छ कि
होइन होइन, गलत हो,
अब त्यो
लिनुपर्छ, नबुझ्नु
हुँदैन, त्यो गलत हो,
तपाईँले ऐनमा चेन्ज
भएकै हो नि त।
गलत हो।
गराएर आउनुभयो भने हामी गर्छौँ, ऐनमा चेन्ज गराउनु पर्यो, यहाँहरूले
होइन होइन
त्यसो त्यो तपाईँहरूले सुझाव
लाग्नुहोस्। अब
होइन,
सल्लाह दिनु पर्यो, कसले बनाउनु त्यो।
नभएको कुरामा
आफू मात्रै देऊ, जनताको नल्याउ त लेखेकै छैन, देखाउनुहोस् त,
कानुन बनाउने संसदले हो,
तपाईँ
देखाउनुहोस् त, जनताको नल्याउ देखाउनुहोस् है।
संसदलाई सुझाव हामीले दिन्छौँ।
त्यतिकै जिद्दी गर्नुहुन्छ, जिद्दी गरेर केही पनि
यस्तो
होइन,
लाग्दैन होइन।
केही भनेको छैन। सूचनाको हक भन्नाले
कहीँ जाँदा पनि एउटा उल्टो कुरा लगाएर हामीलाई
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस् न,
सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार भनेको छ होइन।
रित्तै फर्काइदिने के।
अनि त्यो अन्तर्गत के के कुरा रहेछ भने सार्वजनिक निकाय
माग्ने र पाउने भनेपछि त पाउने हो नि त तपाईँहरूले।
सुन्नुहोस् न पहिला,
होइन, पाउने हक नागरिकको हक, नागरिकले पाउने।
नागरिकले पाउने भनेको के, तपाईँहरू जस्तो नागरिकले पाउने भनेको, सूचना आयोगले लिने होइन के।
हजुरहरू पनि नागरिक हो, यो निकायले पनि पाउने अधिकार हो नि त, त्यो चाहिँ हामीबाट सूचना पाउने अधिकार हो नि त। तपाईँहरूले
थाहा त हामी पाइहाल्छौँ नि, पाएकै छौँ, तपाईँले भन्नै पर्छ भन्ने पनि होइन नि त।
सार्वजनिक निकायबाट कुनै लिखत सामग्री वा सो निकायको काम
एक्सन अगाडि बढाउनु पर्यो नि त।
सुन्नुहोस् न पहिला,
कारवाहीको अध्ययन अवलोकन गर्ने, त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने, कुनै सामग्रीको प्रचलित नमुना लिने वा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्रमा प्राप्त गर्ने अधिकार भनेको नागरिकको।
हो, यन्त्र भनेको के हो त?
त्यही त कम्प्युटरमा होला केमा होला त्यो
नागरिकको होइन,
अनि त्यो भिडियो हुँदैन
सूचना लिने भनेको
त्यही त त्यो कुरो तपाईँले सम्बन्धित निकायसँग
भनेर हुन्छ त?
तपाईँले निकाय माग्ने कुरा भयो, तपाईँ पाउने कुरा त्यो
माग्ने सूचना हो। मागेर पाइएन भने राष्ट्रिय सूचना
यहाँ उजुरी गर्न
अधिकार हो, सूचनाको
आयोगमा
आउने यति हो हाम्रो काम।
हक भन्नाले त्यो
तपाईँले पुनरावेदन गर्ने हो।
अब हामीसँग भएको सूचना चाहिँ तपाईँहरूलाई दिनु पऱ्यो भने के गर्नु पर्यो?
माग्दा पाइएन भन्ने आधार
त्यो त तपाईँले दिनुभयो भने हामी हेर्छौँ, पढ्छौँ, थाहा पाउँछौँ।
जुन
त्यो भनेको सुन्नुहोस् न,
यसो उद्देश्य हुनु पऱ्यो नि त्यसको पनि।
होइन,
हामीलाई दिएर केही मतलब भएन नि त, त्यसको अर्थ आएन नि त।
त्यसै दिएर के गर्नु,
माग्दा दिएन भन्ने आधार के पेश गर्ने त?
हामी त कारवाही गर्ने कुनै निकाय भए पो, हामीले अनुसन्धान गर्ने निकाय भए पो हामीलाई काम गर्ला
माग्दा नदिएको आधार त हाम्रो भिडियो मात्रै छ नि त।
ल हाम्रो सूचना हिजो दुईटा दर्ता 25 र 23 मा हामीले जाँदा दर्ता गराउन गएको थियो, त्यहाँ लिएन।
त।
त्यो सम्बन्धित निकायलाई कारवाही गरी पाऊ भनेर हामीले लेखेको
नलिएको आधार के दिने हजुरहरूलाई?
यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ यो उजुरीलाई?
निवेदन दर्ता गरेर सूचना
त्यो हेर्नुहोस् न।
यहाँ नेपाली नागरिकतासहित नेपाली नागरिकले निवेदन दिनुभयो भने हामी हेर्छौँ।
नलिएको नदिएको होइन नि त।
नागरिकता पनि हाल्नु पर्यो।
म त नेपाली नागरिकले मात्रै पाउने अधिकार भएको हुनाले तपाईँ नेपाली नागरिक होइन भने होइन मैले, तर नेपाली नागरिक हो भने प्रमाण चाहिँ चाहिन्छ कि त्यसमा
ए मजाले हालिहालिन्छ नागरिकता, यहाँ हाल्न किन डर छ र? ए नागरिकता हाल्न ठुलो कुरा भएन। हाम्रो निवेदन
हालेर तपाईँले दिनुभयो भने अब तर त्यो तपाईँको चाहिँ त्यो सूचनाको हक सम्बन्धी ऐनले दिएको जुन प्रक्रिया छ नि त्यो प्रक्रिया पुरा गरेर आउनु पर्यो।
प्रक्रिया पुरा गर्ने हुँदाखेरि त्यही हुन्छ कुरो, कि इमेल हुन्छ कि चाहिँ त्यो हुन्छ, नभए भोलि
हामी सूचना आयोगभित्र छौँ है, सूचना आयोगभित्र छौँ है, हामी
त्यो एउटा नागरिकता थपेर दिनु अहिले, अनि उहाँले सुरु
दरपिट हुन्छ, जान्छ क्या।
नागरिकता थपेर दिन्छौँ, हाम्रो दर्ता गरिदिनुहोस् है।
गरिहाल्नुहुन्छ नि।
नागरिकता राख्नुहोस्, कसले निवेदन दिने निवेदकको नाम राख्नुहोस्, अब के भएको भन्ने राख्नुहोस्, त्यसपछि अब भयो भने त पुनरावेदन होइन यो।
यो त निवेदन हो, हामीले अब के गर्न
तर यति चाहिँ अब नेपालका सरकारी संयन्त्रहरू।
पुनरावेदन गर्नलाई तपाईँले त्यहाँ सूचना अधिकारीका मागेर सूचना अधिकारीले दिएन भने कार्यालय प्रमुखका उजुरी गरेर त्यो प्रक्रिया पुरा गरेर आउनुभयो भने बल्ल पुनरावेदन हुन्छ।
सक्छौँ हेरौँला, प्रोसेस पुगेर
हामी पुनरावेदन त्यही हो,
अनि अर्को कुरा नि सर, ठ्याक्कै एउटा कुरा है यसो है, हामीले देशमा केही पनि काम गर्न जानेनौँ भने कुन ठाउँबाट गर्ने हो भनेर सोध्ने हो नि यो निकाय होइन?
होइन
होइन। यो
कसरी होइन?
होइन,
तपाईँले त बुझ्नै भएन।
होइन।
हुनै सक्दैन त्यो।
कहाँ सोध्ने त, कहाँ सोध्ने त?
होइन, तपाईँ सूचनाको हक
त्यो नेपाल सरकारसँग गर्नु न तपाईँले, राष्ट्रिय
नेपाल सरकारलाई माग्नु पर्यो,
नेपाल सरकारको होइन
संविधान
सूचना आयोग होइन त्यो,
यो, कुन
पढ्नुहोस्,
नेपाल सरकारको त
सरकारको हो त नि यो चाहिँ?
संविधानमा होला।
हो, तर सम्बन्ध कुन काम गर्ने भन्ने जिम्मा दिएको हुन्छ नि त हरेक
होइन,
प्रत्येकको कार्य दिएको छ नि, त्यो होइन, हुँदैन,
निकायलाई होइन।
सूचना जनतालाई दिने,
त्यो गलत हो तपाईँले
त्यो तपाईँले बुझाइमा फरक पर्यो।
तपाईँले गर्ने ठाउँ यो है भनेर सूचना दिने ठाउँ त यही होइन
अब तपाईँले त
गलत हो त्यो।
र?
पत्रकार हुनुहुन्छ।
राष्ट्रिय सूचना
सर्वसाधारण व्यक्तिले पनि उजुरी हाल्न पाउनुपर्छ, लाग्नुपर्छ, विषयवस्तुको खोजी हुनुपर्छ। रसो दीर्घ भनेको हामी कलेजमा हो कि स्कुलमा हो हामीले है, नियम मिल्यो कि मिलेन निवेदन लेख्नका लागि ढाँचा मिल्यो कि मिलेन भनेर कलेजका प्रोफेसरहरूले, विद्यालय पढाउने टिचरहरूले सिकाउने हो, उहाँहरूले विषयवस्तु बुझ्नुपर्छ भनेर चाहिँ हामीले त्यो कुरामा जिकिर गर्दै म पढेर पनि सुनाउँछु। आज यो निवेदन हामी यहाँ दर्ता गर्न आएका छौँ। राष्ट्रिय सूचना यो अब सम्बोधन यथोचित विषय छ कानुन व्यवसायी परिषद प्रमुख र बार एसोसिएसन प्रमुखलाई कारवाही गरी पाऊँ। महोदय, सूचना र घटना एकअर्काका परिपूरक विषय हुन्, त्यसैले कुनै पनि निकायले घटनाको उजुरी दर्ता नगर्नु पनि हामीले सूचना जाहेर गर्न नपाउनु हो। सूचना दोहोरो हुनुपर्छ, नत्र जनताले सूचना ब्राकेटमा उजुरी राखेको छु, सूचना दिन नपाएकै कारण घटनाले गम्भीर रूप लिएर ठूलो जनधनको क्षति समेत हुन्छ भन्ने जिकिर गर्दै यो सूचना गरिएको छ कि यही मङ्सिर 23 गते बार एसोसिएसनले र मङ्सिर 25 गते कानुन व्यवसायी परिषदका प्रमुखले हाम्रो सूचना दर्ता नगरी दिएको र अझ बार एसोसिएसनले बिना कारण बिना पक्राउ पुर्जी हामीलाई गेटबाटै पक्राउ गराएको समेत भएकाले नागरिकहरूले सूचना दिनबाट कानुनी निकायहरूले नै बन्देज गराई देशमा अराजकता निम्त्याइरहेका त्यसकै कारण भ्रष्टाचारी हरूले संरक्षण पाई राष्ट्र ब्याङ्क नै कंगाल पारी 22 खर्ब देशको ऋण पुगिसकेको पुष्टि गर्दै जनताले दफा केलाउन नसकेको आरोप लगाउँदै सूचना दर्ता गरिएन भने र कानुनी रूपमा दरपिट माग्दा पनि लिखित जवाब दिएन भने यसबाट आइरहेका गम्भीर विसङ्गति कसले नियन्त्रण गर्ने, त्यो स्थान समेत हजुरहरूसँग देखाइ पाऊँ भन्दै काउन्सिल प्रमुखका मौखिक जवाब भिडियोसहित सूचना दिएको छ। हामी भिडियो उपलब्ध गराउँछौँ उहाँहरूलाई। दफा यहाँ पोइन्ट लेखेको छ हामीले, दफा नकेलाएको सूचना लिन्न कारबाही अघि बढाउँदिन भन्नुभएको छ उहाँले भिडियोमा। कुटपिट झगडा अदालतभित्र हुने हडताल आन्दोलनहरू आचार संहिता उल्लङ्घनभित्र पर्दैनन् भन्नुभएको छ उहाँले, त्यो पनि भिडियोमै छ। अनुमति पत्र दिने निकायलाई अनुमति पत्रको दुरुपयोगको नियमन गर्ने क्षेत्राधिकार पर्दैन, मेरो क्षेत्राधिकारभित्र नपर्न सक्छ, पर्यो भने दफा केलाएर ल्याऊ भनेर गर्नुभएको छ।
यस्ता जस्ता तथ्यहीन तर्क प्रस्तुत गर्दै हामी जनताले दिएको सूचना र उजुरी दर्ता नगरिएको र उक्त निकायले 3 करोड जनतालाई दफा केलाउन लाइसेन्स नदिएको हुनाले हामी सूचनाबाट वञ्चित हुन मिल्दैन भन्दै उक्त दुई प्रमुख व्यक्तिहरूलाई कारबाहीको लागि यो सूचना गरिएको छ। निवेदक जनताको आयोगमा अभियान हामी साथीभाइहरू आएका छौँ र म अब हामीलाई उहाँ दर्ता नगरिएका निवेदन पनि यहीँ ल्याएर पेश गर्दै चाहिँ प्रमुखज्यूलाई।
हाम्रो चाहिँ निवेदन दिनु न, हाम्रो चाहिँ निवेदन, अरू निवेदन त जहाँ जहाँ तपाईँले गर्ने गर्नु पऱ्यो।
दुई व्यक्ति भनेर नाम चाहिँ के?
हजुर
तपाईँले नाम त उल्लेख गर्नुभएको छैन,
हाम्रो निवेदन चाहिँ यहाँ दिइराख्नुहोस्। अब यो हेरौँला, हामी अध्ययन गरौँला।
त्यहाँ नाम उल्लेख गर्नुभएको छ, दुई व्यक्ति
हजुर।
नाम र नागरिकता चाहिन्छ कि यहाँ।
भन्नु
अनि हजुर हामीले चाहिँ होइन यो चाहिन्छ हामीलाई, यो कारणले लिएन भन्ने कुरा हामीले यहाँ के गरेका थियौँ भने बार काउन्सिलमा पनि बार एसोसिएसनमा पनि यति व्यक्तिहरूको लाइसेन्स खारेज गरी पाऊँ, अधिवक्ताको अनुमति पत्र खारेज गरी पाऊँ भनेर गरेका थियौँ हामीले है।
त्यो पाटो अब अर्कै भयो। त्यो चाहिँ अब सूचनाको हकभित्र पर्ने कुरा आएन।
हजुर
सूचनाको हकभित्र तपाईँले कुनै पनि सार्वजनिक निकायमा सूचना माग्न पाइन्छ भन्ने कुरा हो। संविधानले कानुनले व्यवस्था गरेको कुरो। त्योभित्र चाहिँ तपाईँले चाहिँ अब सूचना माग्दा पाइएन भने यहाँ उजुरी गर्न पाउनुहुन्छ, पुनरावेदन गर्न पाउनुहुन्छ।
होइन माग्दा यस्तो भयो कि यस्तो ठुला ठुला निकायले पनि हामी मात्रै सूचनाका दावेदार हौँ भन्नुभयो, जनताको तर्फबाट सूचना हुन्न र?
होइन, सबैको सबै नेपाली नागरिकलाई दिइएको अधिकार हो सूचना माग्ने अधिकार।
हजुर
त्यो चाहिँ तपाईँले पनि पाउनुहुन्छ, जसले पनि पाउँछ। नेपाली नागरिकले सूचना माग्दाखेरि पाइएन भने तपाईँले यहाँ पुनरावेदन गर्न पाउनुहुन्छ। सूचना मागेको तपाईँले हुलाकबाट, इमेल, पाउनु, तपाईँको दर्ता भएन के भएन भन्नुभएको छ, त्यो तपाईँले हुलाकबाट, इमेलबाट जुनबाट पनि पठाउन सक्नुहुन्छ।
होइन यस्तो दिँदा लिएन भने भन्ने कुरा हो कि
त्यो पठाएको कागजसहित यहाँ आउनुभयो भने हामीले पुनरावेदन लिन्छौँ। त्यो बेलामा पुनरावेदनको कारवाही सुरु हुन्छ।
होइन, मतलब हामी यहीँ आइपुग्यौँ नि त, अब
एक्सन के हुन्छ तपाईँहरूको?
सूचनाको हक
किन हुलाक चाहियो र होइन, हामी यहीँ आयौँ नि त भएन भनेर।
तपाईँको यहाँ लिन छुट्टै कुरा भयो, यहाँ दिने उजुरी होइन।
हजुर हजुर
तर तपाईँले जुनै जस्तै सूचना हाम्रो चाहिँ निवेदनै दर्ता भएन के भएन भन्नुभएको छ नि कुनै कुनै निकायमा, त्यो भएको छैन भने त्यहाँ तपाईँले दिएको निवेदन हुलाक त्यहाँ प्रत्यक्ष रूपमा लिएनन् भने हुलाकबाट पनि पठाउन सक्नुहुन्छ, इमेलबाट पठाउन सक्नुहुन्छ।
हो, हामी सिंहदरबारको गेटमा जान्छौँ, त्यहाँ दर्ता हुँदैन कहिले पनि।
त्यो ल्याएर हामी कहाँ आउनु, त्यसपछि पनि तपाईँले सूचना पाउनु भएन भने हामी कहाँ आउनु भने अनि हामीले लिने हो।
हजुर अनि अर्को कुरा है
प्रमाण चाहिन्छ भन्ने कुरा हो। हामीलाई कानुनले प्रमाण
त्यो भयो भने हामीले
सूचना।
लगाएपछि मात्रै अनि
यो जुनसुकै आयोगलाई पनि संविधानले कानुनले जे अधिकार दिएको छ त्यो मात्रै हेर्ने विषय हुन्छ।
हजुर
हामीले सूचना तपाईँले कुनै कुनै सार्वजनिक निकायमा गएर सूचना पाइएन भने, सूचना माग्दाखेरि नियमपूर्वक सूचना माग्दाखेरि पाइएन भने अनि उजुरी गर्ने ठाउँ हो यो। त्यो भएको हुनाले तपाईँले सूचना माग्दा पाइएन भने यहाँ आउन सक्नुहुन्छ, नसक्ने कुरा भएन।
हजुर
तर तपाईँले कमसेकम त्यहाँ चाहिँ सूचना माग्न चाहिँ पऱ्यो कि सूचना पाएर उसले पाएन दिएन भन्ने कुरा तपाईँले भन्नुभयो भन्नलाई होइन।
हजुर यहाँको चाहिँ हजुर
त त्यसको त केही न केही प्रमाण त तपाईँले 7 दिन कुर्नु पऱ्यो होइन। 7 दिन कुर्दाखेरि पाइएन भने अनि यहाँ आउनु पाइहाल्नुहुन्छ नि, किन नपाउनु?
होइन त्यो सूचना माग्न त पहिले निवेदन दर्ता हुनु पर्यो, निवेदनै दर्ता नगरिदिएपछि के गर्ने भनेको
नभए हुलाकबाट पठाउनु न, तपाईँलाई इमेलबाट पठाउनु, जेबाट पठाउनु पठाउनु के
त्यो यहाँ पठाउने होइन
होइन। ल त्यो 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 भयो है।
यहाँ होइन, सुन्नु न सर,
सम्बन्धित निकायमा जहाँ सूचना माग्ने हो त्यहाँ।
हजुर सूचना
हुलाक भन्दा सबभन्दा भरपर्दो भनेको प्रत्यक्ष भेटेर दिँदाखेरि हुलाक त कहाँ हो कहाँ
त्यो प्रत्यक्ष त हामी कहाँ आउने छँदैछ नि, हामीले तपाईँलाई रोकेका छैनौँ, हामी कहाँ रोक्ने कुरा छैन।
त्यही त उहाँले लिनु भएन कि तपाईँहरूले रोक्नु भएन, उहाँले निवेदन लिनु भएन भन्ने कुरा हो नि त।
त्यही त नलिए भए हुलाकबाट पठाउनु नि त, के ठुलो कुरा हो
अहिलेलाई
तर कस्तो हुलाकबाट
र?
उहाँले आइडिया सिकाइदिनु भयो होला होइन, तर
अनि प्रत्यक्ष भेटेर भन्दा हुलाकबाट पठाउनु पर्ने त
पठाउनु प्रत्यक्ष लिएन भने भन्न खोजेको के, त्यो त लिए त लिइहाल्यो, भइहाल्यो नि, सिद्धिहाल्यो नि कुरै।
तपाईँलाई बार काउन्सिल।
कानुनले
लिएन भने प्रत्यक्ष किन लिएन भनेर तपाईँले सोधपुछ गर्नुहुन्छ होला नि त।
यस्तो हुन्छ क्या, जस्तो हाम्रो ऐन छ नि त होइन, सूचनाको हकको ऐनमै व्यवस्थै त्यही छ क्या।
त्यो निवेदन आयो भने हामी त्यो पनि हेरौँ, केही छैन।
प्रत्यक्ष बुझाउँदा पनि नलिसके पछाडि चाहिँ तपाईँहरूसँग आउनु भएको त उहाँको खासमा।
प्रमाण यहाँ हामीसँग भएन भने भोलि हामीले केही पनि गर्न तपाईँलाई आदेशै गर्न हामीलाई अप्ठ्यारो पर्छ। के भयो तपाईँको प्रमाण पुग्दैन, भोलि फेरि उहाँहरू फेरि अदालत जानुहुन्छ। त्यो तपाईँले प्रमाण पेस गरेर ल्याउनु भयो भने
भिडियो हामीसँग चाहिँ भिडियो हुन्छ, उहाँहरूले दर्ता नगरिदिएपछि भिडियो प्रमाण हुन्छ होइन।
अब अरू के प्रमाण होला त? हामी गयौँ, हामीलाई बाहिरैबाट समातिएर कि त जेल हालियो, हिरासत हालियो, कि हामीलाई गलत्याएर बाहिर निकालियो, हाम्रो दरपिट गरेन
अनि दरपिट गरिदिनु भनेको भिडियो छ, उहाँले गर्दिनँ भनेर ठाडै भन्नुभएको छ होइन, प्रमाण के ल्याउने हामीले भन्ने एउटा कुरो है।
भने त्यो भिडियोहरू चाहिँ छ हामीसँग, भिडियो सुरक्षित छन्।
यसो सुन्नुहोस्, हाम्रो लागि सूचना माग्ने विषयसँग सम्बन्धित विषय मात्रै हामीसँग आकर्षित हुने विषय भयो। अरू विषय त अब अरू जहाँ जहाँ के के गरे भन्ने कुरो तपाईँले जति लेख्नु भएको छ त्यो उतै उतैको अब विभिन्न आफ्नो आफ्नो निकायको विषय भयो। हामीले सूचना माग्दा नपाइएको विषय हामीले हेर्ने हो। सूचना माग्दा तपाईँले चाहिँ अब निवेदन दर्ता भएन भने मैले भने नि थुप्रै माध्यमहरू छन्, ती माध्यमहरू प्रयोग गरेर गर्न पनि सक्नुहुन्छ। अथवा हाम्रो निवेदन दर्ता भएन भने हामी कहाँ उजुरी गर्नुभयो भने हामीले त्यो सुन्ने पाटो त छँदैछ नि त्यो त।
सामान्य प्रोसेस हो क्या।
एउटा नि हामी यहाँ कहाँ आयौँ भन्ने पनि भएन।
ठिक छ, हामी कहाँ निवेदन
हजुर यहाँ सूचना आयोगको प्रमुखज्यू हुनुहुन्छ, नाम के हो सबैलाई थाहा हुन्न होइन।
महेन्द्रमान गुरुङ, कमला ओली थापा, हाम्रो रत्नप्रसाद मैनाली,
हजुर
सचिवज्यू।
हाम्रो दिवस आचार्य सचिवज्यू।
एउटा सानो डिस्कसन सर, यो सूचना भन्नाले केलाई मानिन्छ हामीले?
सूचना जुनसुकै सूचना पनि सूचनाको रूपमा परिभाषित गरेको छ। सूचना पर्छ भने
जनताले सरकारी निकायहरूलाई फलानु ठाउँमा कुटाकुट हुँदैछ भनेर गरिएको कुरा सूचना हुन्छ कि हुँदैन?
त्यो त अब त्यो कुनै पनि कार्यालयमा सार्वजनिक निकायमा भएको डकुमेन्ट सूचना, त्यसलाई सूचना भनिन्छ।
हजुर।